नमस्कार। आर्थिक मामिला तथा कानुन मन्त्रालयको सहयोगमा इलाममा उत्पादन भइरहेको कार्यक्रम आर्थिक गतिविधिमा पर्यटन क्षेत्रको सम्भावना। आज हामी यस कार्यक्रममा पर्यटनका कुरा गर्छौँ, व्यवसायका कुरा गर्छौँ र स्थानीय सरकारले पर्यटन क्षेत्रमा के के गरिरहेको छ भनेर कुराकानी गर्नेछौँ। यसै कुराकानीको बिचमा आज हामीसँग हुनुहुन्छ इलाम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश कुमार खड्का सर, स्वागत छ तपाईँलाई। त्यस्तै गरी उद्योग वाणिज्य सङ्घ इलामकी उपाध्यक्ष दिव्या भट्टराई हुनुहुन्छ, कार्यक्रममा स्वागत छ। त्यस्तै गरी होटल व्यवसायी पविमाया गुरुङ हुनुहुन्छ, कार्यक्रममा स्वागत गर्दछु। इलामको पर्यटन क्षेत्र र कोशी पर्यटन वर्षको विषयमा होटल व्यवसायी र स्थानीय सरकारसँगको कुराकानीलाई हामी अगाडि बढाउँदैछौँ। सुरुमा होटलको कुरामा जाउँ। दिदी, होटल क्षेत्रमा पविमाया दिदी, होटल क्षेत्रमा तपाईँले लगानी गरिराख्नु भएको छ, के छ होटलको अवस्था, के छ व्यवसायको अवस्था, कस्तो छ व्यवसाय, कसरी अगाडि बढिरहेको छ?
धन्यवाद क्वेसनको लागि। सर्वप्रथम त विराट टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु, किनकि हामी जस्तो एउटा व्यवसायीलाई पनि आफ्नो गुनासा, सम्भावना र विविध कुराको लागि चाहिँ हामीलाई एउटा कुरा राख्ने मौका दिनुभएकोमा पुनः धन्यवाद दिन चाहन्छु र प्रश्नको लागि धन्यवाद। हाल होटल व्यवसायमा पछिल्लो समयमा व्यवसायीहरूले निकै राम्रो लगानी गरिरहेको छ, तर चाहिँ व्यवसायमा लगानीको चाहिँ कुनै प्रकारको सुनिश्चित छैन। एकदम धाराशायी अवस्थामा पनि विभिन्न खालको चुनौतीहरू बेहोरेर पनि व्यवसाय चाहिँ गरिराखेको अवस्था छ। जस्तै विगत वर्षहरूमा व्यवसायीले भोगेको चुनौतीहरू जस्तै 10 वर्षे जनआन्दोलनमा विभिन्न प्रकारको आन्दोलन, नाकाबन्दी जस्ता चाहिँ भयो भने प्राकृतिक प्रकोप जस्तै बाढी, पहिरो, भूकम्प र के अरे कोरोना जस्तो महामारीले गर्दा पनि व्यवसायीलाई छेदविच्छेद पारेको अवस्था छ र धेरै प्रकारको चुनौतीहरू खेप्नु परेको अवस्था छ।
दिदी, अब होटलको क्षेत्रमा, दिव्या दिदी, होटलको क्षेत्रमा काम गरिरहँदाखेरि आएका चुनौतीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घले कसरी हेरेको छ र महिला उद्यमीहरूले चाहिँ यसलाई कसरी टेवा पुर्याइरहेका छन् पर्यटनको कुरामा?
धन्यवाद भाइ। होटलको क्षेत्रमा चाहिँ हामी उद्योग वाणिज्य सङ्घले चाहिँ विभिन्न कार्यक्रमहरू गरेर होटल व्यवसायीलाई हाम्रो उद्योग वाणिज्य सङ्घ भनेको व्यवसायीहरूको चाहिँ एकदम सङ्गठन हो। त्यो हुँदाखेरि हामीले विभिन्न सेक्टरका उद्यमी के अरे व्यवसायीहरूलाई चाहिँ त्यहाँ समेटेर कार्यक्रमहरू गर्छौँ। जस्तो होटललाई एकदमै हामीले चाहिँ होटललाई प्राथमिकता किन राखेको छ भने होटलमा पर्यटक आयो भने इलामको व्यापार व्यवसायमा चलायमान हुन्छ। इलामको हरेक व्यवसायीहरू जस्तो सागदेखि लिएर तपाईँको सिस्नुदेखि लिएर हरेक कुरामा चाहिँ होटलले किनिदिन्छ, होटलले व्यापार गर्छ। त्यसमा उद्यमीहरूको एकदमै प्रमोट हुन्छ। उद्यमीहरूलाई चाहिँ हामीले साना साना व्यवसायीहरूलाई पनि उद्यमीमा परिणत गर्छौँ। उद्यमीले उत्पादन गरेका उत्पादनलाई चाहिँ होटलमा व्यापार हुन्छ भन्ने चाहिँ हामीलाई लागेको छ र सबै उद्यमीहरूलाई हामीले विभिन्न कार्यक्रम गरेर चाहिँ होटल व्यवसायसँग कनेक्ट गर्छौँ।
गणेश सर, हाल पर्यटन, इलामको पर्यटन र कोशी पर्यटन वर्ष चलिरहँदाखेरि इलामको पर्यटनको अवस्था कस्तो छ र यो प्रवर्धन गर्नका लागि स्थानीय सरकारले के गर्न सक्छ?
कोशी प्रदेशले पर्यटन वर्षको रूपमा घोषणा गरे पश्चात इलाम नगरपालिकाले पनि आफ्नो कानुन बमोजिमको क्षेत्राधिकार र नीतिगत प्राथमिकता बमोजिम के प्रयासहरू गरिआएको छ पहिले यो पर्यटन वर्ष घोषणाभन्दा अगाडि पनि। र विशेष गरी इलामको पर्यटनको अवस्था हेर्दाखेरि तथ्याङ्कगत रूपमा विगत आबहरूमा भन्दा इलामभित्रिने पर्यटकहरूको सङ्ख्या बढिरहेको देखिन्छ। त्यो हुनाले पनि पर्यटनमा केही सुधारका, पर्यटन क्षेत्रमा केही सुधारका चाहिँ सङ्केतहरू देखिएका छन्, केही उत्साहहरू थपेको छ। यस क्रममा पहिलेदेखि नै इलाम नगरपालिकाले एउटा स्थानीय सरकारको नाताले विभिन्न, विशेष गरी चाहिँ ठुला पूर्वाधार निर्माण गर्ने भन्दा पनि पहुँच पूर्वाधारहरू निर्माण गर्ने, त्यसलाई सहजीकरण गर्ने प्रवर्धनात्मक गतिविधिहरू गरिआएको छ। जस्तो कि इलाम नगरपालिकाले आफ्नो आवधिक योजनामा पर्यटनलाई एउटा हाम्रो सम्भाग क्षेत्र, आर्थिक विकासको सम्भाग क्षेत्रको रूपमा चाहिँ पहिचान गरेको छ। सो बमोजिम विभिन्न पूर्वाधारहरू जस्तो कि दरबार सङ्ग्रहालयको स्थापना गर्ने कुरा भयो, पाटेडाई क्षेत्रमा होटेल निर्माणका कुरा, अहिले पनि यो चालु आवामा पनि र आगामी आवामा पनि पदमार्गको निर्माणका कुराहरू भए होइन। विशेष गरी हामीले होमस्टेहरूलाई तालिम दिने कुरा, रैथाने चाहिँ परिकारहरू बनाउने चाहिँ सिपहरू दिने कुरा, अनि जस्तो ड्राइभर, पोर्टर, टुर गाइडहरूको एउटा क्लब निर्माण गरेर उनीहरूलाई प्रशिक्षित गर्ने कार्यक्रमलाई यो आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा लिएर हामी गइरहेका छौँ। त्यसरी हामीहरूले चाहिँ यो पर्यटनको विषय स्वाभाविक रूपले विभिन्न पक्ष छ होइन, पूर्वाधार निर्माण, हाम्रो कल्चर छ, हाम्रो व्यवहार छ, हाम्रो चाहिँ विभिन्न सांस्कृतिक प्राकृतिक धरोहर छ, त्यसको स्तरोन्नति प्रचार प्रसारसँग जोडिएको हुनाले यो समग्र इलाम नगरपालिकाको मात्रै नभई यो समग्र क्षेत्र रोङ गाउँपालिकादेखि लिएर यी 4-5 वटा चाहिँ स्थानीय तहमा रहेको जुन पर्यटन क्षेत्र छ त्यसकै चाहिँ समग्र एउटा गुरु योजना निर्माण गर्नुपर्छ भनेर हामीले पर्यटन बोर्डमा चाहिँ प्रस्ताव पनि गरेका छौँ।
मैले होटल व्यवसायतिर गएँ। इलाममा पर्यटन पनि बढिरहेका छन्। तपाईँले होटलबाट दिने सेवा सुविधा कस्तो कस्तो सेवा सुविधा दिनुभएको छ? त्यहाँ कल्चर अनुसारको खानेकुरा तपाईँले दिन सक्नुभएको छ कि छैन?
धन्यवाद। के अरे पछिल्लो समयमा चाहिँ गणेश सरले भन्नुभयो जस्तै डाटामा हेर्ने हो भने 2800देखि 3000को हाराहारीमा चाहिँ पछिल्लो समयमा पर्यटकहरू भित्रिरहेको अवस्था छ र मेरो होटलले दिने सेवा सुविधामा भरपुर चाहिँ कोसिस गरिरहेको छ र उहाँहरूले चाहेको लजिङ फुडिङदेखि लिएर उहाँहरू आफ्नो पर्यटकीय गन्तव्य स्थलसम्म पुग्नको लागि सहज वातावरण बनाइदिने चाहिँ गाडी अहिले भर्खरै इलाम नगरपालिका सरले नै भन्नुहुँदै थियो, इलाम नगरपालिका मार्फत हामी पर्यटन समितिको बाट चाहिँ पोर्टर, गाइड, ड्राइभरको ट्रेनिङ लिएर अहिले दक्ष जनशक्ति उत्पादन गरेको छ र अब आउने पर्यटकहरूलाई पनि हामीले उहाँहरूको गन्तव्यसम्म जानुको लागि उहाँहरूसँग चाहिँ पोर्टर, गाइड, ड्राइभरहरूलाई चाहिँ पर्यटन मैत्री व्यवहारको लागि सहकार्य सहजीकरण गर्दै पछिल्लो समयमा रैथाने खानाहरूको पनि चाहिँ उत्थानहरू भइरहेको छ। आफ्नो जिल्लालाई, आफ्नो ठाउँलाई कसरी प्रमोसन गर्ने र पर्यटकहरूलाई कसरी इलाम जिल्लामा आकर्षित बनाउने भन्दै त्यो ट्रेनिङमा मैले पनि भाग लिएको र धेरै ज्ञानहरू सिपहरू सिकेको अवस्थामा मैले मेरो होटलमा चाहिँ रेस्टुरेन्टमा रैथाने परिकारहरूको परिकारहरू पस्किएर बाहिरिया र स्थानीय पर्यटकहरूलाई चाहिँ टेस्ट चखाएर मैले सेवा दिने गरिरहेको छु।
तपाईँको होटलमा कस्तो कस्तो संस्कृतिको खानेकुरा खान पाइन्छ?
अब होटलले सबै कुरो दिनु सकिँदैन र पनि मेरो मेन्युमा चाहिँ रैथाने उत्पादन कृषिबाट उत्पादित परिकारहरू जस्तै ढिँडो, कोदो फापरको पेनकेक, अब गिलो रोटी भन्छ हामी नेपाली ठेट भाषामा, तर पनि अब विदेशीहरूलाई त्यो भन्दाखेरि अलिक नबुझ्नु सक्छ। कोदो फापरको पेनकेकहरू अनि सुक्खा रोटी चाहिँ लोकल कुखुरा, इलाममै उत्पादित भएको चाहिँ जति पनि कृषिजन्य सामग्रीहरूसँग चाहिँ हामीले परिकारहरू बनाएर दिने गरेका छौँ।
स्थानीय सरकारले स्थानीय परिकारलाई प्रवर्धन गर्नुपर्छ भनिरहेको छ। होटल व्यवसायीले पनि स्थानीय उत्पादनलाई नै खपत गर्ने भनिरहेका छन्। महिला उद्यमीहरूले उत्पादन गरेको स्थानीय उत्पादन जुन वस्तुहरू हुन्छन् त्यसको इलाममा खपत छ कि छैन र यसको बजारीकरण अथवा ब्रान्डको अवस्था के छ?
धन्यवाद, कस्तो राम्रो क्वेसन गर्नुभयो। स्थानीय स्तरमा उत्पादन कृषिजन्य सामानहरूलाई चाहिँ हामीले अथवा महिला उद्यमीले उत्पादन गरेका सामानहरू चाहिँ इलाम उद्योग वाणिज्य सङ्घ अन्तर्गतको महिला उद्यमी छ, त्यसमा म अध्यक्ष पनि छु। अध्यक्ष भइरहँदाखेरि जिल्लामा छरिएर रहेका महिला उद्यमीले उत्पादन गरेका सामानहरूको हामीले बजारीकरण गर्न एकदमै लागिरहेका छौँ र हामीले स्थानीय सरकारसँग चाहिँ समन्वय गरेर वर्षमा एकपल्ट नयाँ वर्षलाई फोकस गरेर स्थानीय स्तरमा उत्पादन भएका महिला दिदीबहिनीले उत्पादन गरेका वस्तुहरूको चाहिँ हामीले महिला उद्यमी महोत्सव भनेर लगाइराखेका छौँ। त्यो गत 68 सालदेखि लगाइरहेका छौँ र अहिलेसम्म लगाइरहेका छौँ। यसमा चाहिँ मेन चाहिँ हामी महिला उद्यमीलाई चाहिँ एकदमै अगाडि बढाउनको लागि चाहिँ स्थानीय सरकारको चाहिँ एकदमै प्राथमिकता हुन्छ, पहिलो हात हुन्छ। स्थानीय सरकारले महिला उद्यमीलाई सँगसँगै लिएर गएन, महिला उद्यमीलाई साथ दिएन, महिला उद्यमीलाई सहयोग गरेन भने महिला उद्यमी समितिले अथवा महिला उद्यमीले मात्रै केही गर्न सक्छ जस्तो मलाई लाग्दैन। त्यसैले हामीले चाहिँ वर्षमा एकपल्ट स्थानीयसँग चाहिँ समन्वय गरेर, स्थानीय सरकारसँग समन्वय गरेर उहाँहरूले उत्पादन गरेका सामानहरूको चाहिँ बजारीकरण गर्नकै लागि मात्रै भए पनि हाम्रो अभियान उद्यमीलाई प्रोत्साहन भन्ने हामीले त्यसरी नै उद्यमीलाई प्रोत्साहन गर्नका लागि ठाउँ ठाउँमा मेला महोत्सव गरिरहेका छौँ। अन्तर्राष्ट्रिय राष्ट्रिय स्तरसम्म मेला महोत्सवमा उहाँहरूका उत्पादित सामानहरूलाई बजारीकरण गर्नकै लागि पनि हामी लगिरहेका छौँ र लगी पनि रहेका छौँ। जस्तो अब खुसीको कुरो हामीले चाहिँ गत 81 सालमा फागुनमा चाहिँ अन्तर्राष्ट्रिय महिला महोत्सवमा चाहिँ हामी इलामको दिदीबहिनीहरू सेकेन्ड भएर पुरस्कार पनि लिन सफल हुनुभएको छ। यो गौरवको कुरो हो। इलामको दिदीबहिनीहरूलाई हामी संस्थागत यहीँबाट सल्युट पनि गर्छौँ, किनभने हाम्रो अथक उद्योग वाणिज्यको महिला उद्यमीको अथक प्रयासका बावजुद हामी महिला उद्यमीहरूलाई हामीले हाम्रो पहुँचले भ्याएसम्म चाहिँ बजारीकरण गर्न सपोर्ट गरिरहेछौँ।
गणेश सर, विगतका वर्षहरूमा भन्दा पर्यटक अहिले यतिखेरको तुलनामा बढिरहेका छन्। इलाम पर्यटकीय क्षेत्र पनि हो र यहाँको पर्यटन मार्फत आर्थिक स्थितिको अवस्था के छ इलाम नगरपालिकाको, र त्यसलाई अझ प्रभावकारी बनाउन आर्थिक सुदृढीकरण गर्नका लागि स्थानीय सरकारले के के गर्न सक्छ?
पर्यटकको अघि पनि मैले भने सङ्ख्या बढिरहेको छ। 78-79मा चाहिँ 1,29,000को हाराहारीमा भएको, 79-80मा 1,33,000 र यो 6 महिना पनि 85,000 जति, यो चालु आएको 6 महिनामा 85,000 जति पर्यटक भित्रेको सङ्ख्यात्मक विवरण छ। यद्यपि त्यो चाहिँ सङ्ख्यात्मक विवरण भन्दा त्यसको गुणात्मक पक्ष के रह्यो भनेर हेर्ने पक्ष बेग्लै छ। र यसरी पर्यटकहरू चाहिँ भित्रने क्रम बढेर र पर्यटकीय गतिविधि बढ्दाखेरि सर्टेनली यहाँ इलाम नगर क्षेत्रभित्रका आर्थिक गतिविधिमा चाहिँ बहुपक्षीय प्रभाव परेको देखिन्छ। जस्तो कि होटल व्यवसायमा रोजगारी धेरै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा रोजगारी पाउनु भएको छ, रोजगारी पाइरहेको हुन्छ।
भइरहेकै हुन्छ।
विशेष गरी इलाम भनेको चाहिँ हामी 7 अ पनि भन्छौँ होइन, भनेको कृषि उपजहरूको उत्पादनमा प्रसिद्ध जिल्ला हो। ती सबै उपजहरूको बिक्री वितरण गर्ने होइन, बाहिर बाह्य जिल्लाहरूमा जाने बिक्री वितरण बढ्छ, त्यसले कृषकहरूलाई प्रोत्साहित गर्ने र त्योसँग सम्बन्धित चाहिँ कृषि उपजसँग आधारित आय पनि बढ्ने भयो। अर्को कुरा चाहिँ के दुग्धजन्य परिकारहरू, विशेष गरी हामी घिउ नुहाउने होइन, कोसेलीको रूपमा जुन कोसेली घरहरू धेरै निजी प्रयासमा सञ्चालित छ र ठाउँ ठाउँमा हामी राजमार्गमा पनि देख्न सक्छौँ होइन, टहरा निर्माण गरेर चाहिँ कृषि उपजहरूदेखि कोसेलीहरू बिक्री गर्ने, त्यसले गर्दाखेरि आय पनि बढेको छ। र पछिल्लो समयमा इलाम नगरपालिकाले यहाँ उत्पादित चियालाई अन्तर्राष्ट्रिय बजारमा चाहिँ त्यसको पहुँच विकास गर्नको लागि विशेष गरी चिनिया टोलीलाई यहाँ ल्याउने, अध्ययन गराउने, सहजीकरण गर्ने, गराउने गरेर र यो पर्यटकीय गतिविधि बढेसँगै यहाँको चियाको प्रचार प्रसार र बिक्री पनि बढेछ। यसरी चाहिँ आर्थिक विकासमा इलाम नगर क्षेत्रभित्रको आर्थिक विकासमा पर्यटकीय जुन गतिविधिले त्यसले चाहिँ सकारात्मक र एउटा सुधारोन्मुख प्रभावहरू पार्दै गएको देखिन्छ।
यहाँको पर्यटकीय क्षेत्रलाई अन्तर्राष्ट्रिय बजारमा बेच्नका लागि स्थानीय सरकारले नीति कार्यक्रम बनाउनुपर्छ।
हजुर हजुर।
नीति कार्यक्रम कार्यान्वयन गर्ने चरणमा हुनुहुन्छ, तपाईँहरू कार्यान्वयन गर्ने ठाउँमा हुनुहुन्छ। के छ तपाईँहरूले पर्यटन क्षेत्रलाई यसरी अगाडि लानुपर्छ भन्ने कुरा र नीति बनाउने कुराहरू जनप्रतिनिधिहरूसँग बिचको तालमेलले अलिअलि समस्या पार्न सक्छ कि त्यो मिलिरहेको छ?
नीतिगत रूपमा पर्यटनलाई अघि पनि भने एउटा प्रमुख सम्भाग क्षेत्रको रूपमा हामीले पहिचान र स्वीकार त गऱ्यौँ, तर फेरि स्थानीय सरकारकै पर्यटन भनेको यति बृहत क्षेत्र हो कि स्थानीय सरकारको चाहिँ जुन वित्तीय लगानी क्षमताले मात्रै पनि त्यो ठुला पूर्वाधारहरू निर्माण स्थानीय स्तरले नै गर्छ, रिसोर्ट आफै बनाउँछ भन्ने अपेक्षा गर्न सकिँदैन। यो विशेष गरी सहजीकरणको कार्य हामीले गर्दै आएका छौँ।
नीतिगत कुरालाई नै अगाडि बढाउने हो, लगानी त स्थानीय सरकारले सबै ठाउँ गर्न सक्दैन।
हो हो हो। त्यसमा विशेष गरी सहजीकरणको लागि गर्दा हामीले पनि जस्तो यो ऐतिहासिक चिया बगान छ, गजराज सिंह थापा ले चाहिँ चियारोपण गर्नुभएको क्षेत्र, त्यसलाई चाहिँ ऐतिहासिक चिया बगान सौन्दर्यीकरण भनेर हामीले पोहोर पनि बजेट गरेका छौँ, यसपाल पनि राखेका छौँ कन्टिन्यू आगामी आबको लागि पनि। अनि यो क्षेत्रलाई यसको डिपिआरै तयार गरेका छौँ। अर्को कुरा बेलासे क्षेत्रमा ड्याम स्थापना गरेर त्यसमा सौन्दर्यीकरण पर्यटकीय गतिविधि बढाउनको लागि प्रदेश लगानी बोर्डमा एउटा प्रोजेक्ट बनाएर हामीले पेस गरेका छौँ। त्यसमा लगानीकर्ताहरूले भिजिट गरेर मन पराउनु पनि भएको छ। त्यस चिया बगान क्षेत्रमा चाहिँ के अरे यो जिप लाइन निर्माणका लागि निजी क्षेत्रलाई बोलाएर चाहिँ देखाइसकेका छौँ। धेरैजनाले हेर्नुपर्ने भएको छ, तर त्यो जग्गाको विषयले गर्दाखेरि अलिकति उहाँहरू उत्साहित हुन सक्नुभएको छैन। नगरपालिकाकै नाममा रहेको जग्गामा हामीले रिसोर्ट एउटा स्विमिङ पुल लगायतको रिसोर्ट गर्नको लागि भर्खरै पनि लगानीकर्तालाई गरेका छौँ। यो चाहिँ विशेष गरी बन्जी जम्पिङको लागि उपयुक्त भनेर जुन चाहिँ एउटा झोलुङ्गे पुल निर्माण भएको छ पुवा खोलामा अहिले, त्यो क्षेत्रमा बन्जी जम्पिङको लागि पनि लगानीकर्ताहरूलाई चाहिँ ल्याएर देखाउने गर्छ भने चाहिँ हामीले चाहिँ सहजीकरणको रोल खेलिरहेका छौँ। र विशेष गरी यहाँको कृषिलाई पनि पहिलो प्राथमिकता दिएर यहाँका चाहिँ उत्पादनहरूलाई चाहिँ मुना बजारमा के अरे पोखराको मुना बजारमा पुर्याउनेदेखि लिएर होइन, अर्को हाम्रो अर्ग्यानिक भान्साघर भन्ने एउटा चाहिँ संस्था छ, त्यसलाई ल्याएर यहाँ ट्रेनिङ गराउने, त्योसँग जोड्ने कुरा लगायत चाहिँ कृषि उपजहरूलाई नै बाहिर लाने पर्यटकीय एउटा चाहिँ कोसेलीका रूपमा चाहिँ त्यसलाई प्रवर्धन गर्ने काम पनि हामी गरिरहेका छौँ।
होटल व्यवसाय स्थानीय सरकारले काम गरिरहँदाखेरि होटल व्यवसायको मार्फतबाट तपाईँले पर्यटन क्षेत्रलाई कसरी हेर्नुभएको छ र पर्यटनबाट यहाँको आर्थिक अवस्था र रोजगारीको अवस्था कस्तो देख्नुहुन्छ?
धन्यवाद क्वेसनको लागि। पर्यटकहरूको लागि स्थानीय सरकारले जति पनि गरिरहेको अवस्था छ, तर यो चाहिँ पूर्ण अवस्था नभएको अवस्था छ र जति पनि इलाममा आउने पर्यटकहरू एक दिनदेखि दुई दिनसम्म बस्नु रहनु सकेको छैन। त्यो के कारणले हो यहाँहरू सम्पूर्णलाई थाहा छँदैछ। र चाहिँ पर्यटकहरूको लागि पर्यटकको चाहिँ उद्देश्य के छ त इलाममा आउँदाखेरि भन्दाखेरि पर्यटकहरूको लागि घुम्ने तथा मनोरञ्जन गर्ने एकदम नयाँ तथा नौलो ट्रेन्डिङ भाइरल पूर्वाधारको विकास को चाहिँ परीक्षाको अभाव छ। जस्तै paragliding, sky workshop, tea garden beautification, Maipokhari चाहिँ मर्मत सुधार को कमी भएको कारणले गर्दाखेरि इलाममा पर्यटकहरू आए तापनि थोरै पर्सेन्ट मात्रै आइरहेको अवस्था छ। अघि पनि मैले भने 2800देखि 3000सम्म मन्थली आइरहेको छ र इलाममा तर होटल व्यवसायहरू भनेको चाहिँ 1200देखि 1500सम्म एक नाइटमा चाहिँ बसाउन सक्ने क्यापेसिटी भए तापनि सेलेक्टेड होटलहरूमा मात्रै अहिले पर्यटकहरूको चाहिँ बस्ने र एक दिनदेखि दुई दिनसम्म बस्ने पनि त्यस्तो खासै छैन। यो चाहिँ खासमा ट्रान्जिट टुरिस्ट मात्रै भइराखेको अवस्था छ। यहाँहरू सम्पूर्ण स्थानीय सरकार गणेश सर यहीँ हुनुहुन्छ, यहाँ मार्फतले पनि इलाममा कसरी पर्यटकहरू टिकाउने त्यो चाहिँ पूर्वाधारहरू विकासको चाहिँ कुरा अघि पनि गर्नुभयो। अबको दिनहरूमा जति पनि इलाम चियाबारी चिया गार्डनलाई चाहिँ ब्युटिफिकेसन चाहिँ झरनाहरू मर्मत सुधार हरेक कुरोको चाहिँ बजेटिङ भइसकेको अवस्थामा अब आशा गरौँ पक्कै पनि भोलिको दिनमा पर्यटकहरूले चाहेको गन्तव्य स्थलहरूको चाहिँ भ्रमण गरेर बढीभन्दा बढी हामी व्यवसायीले अरूलाई पनि आफू रोजगारी हुँदै अरूलाई पनि रोजगारी दिनु पाऊँ र आर्थिक रूपमा चलायमान हुन पाऊँ भन्ने नै मलाई लाग्छ। चाहिँ आर्थिक रूपमा अहिले पहिलेको भन्दा यो कोरोना पछाडि चाहिँ केही मात्रामा बढेकै हो र थोर बहुत आर्थिक रूपमा चलायमान चाहिँ भएकै छ।
स्थानीय सरकारले निजी क्षेत्रलाई यहाँ पर्यटन प्रवर्धनका लागि निजी क्षेत्रसँग कुरा गरिरहेको भनिराख्नु भएको छ।
हजुर,
त्यसमा चाहिँ होटल व्यवसायीले पर्यटनलाई स्थानीय सरकारले मात्रै लगानी गरेर इलामको पर्यटन विकासमा सम्भव छैन। होटल व्यवसायी मार्फत चाहिँ निजी क्षेत्रलाई यहाँ आकर्षित गर्नका लागि तपाईँहरूले के भूमिका खेल्नुभएको छ?
धन्यवाद क्वेसनको लागि। स्थानीय सरकारको मात्रै बाटो हेरेर पनि कुनै पनि ठाउँमा चाहिँ पर्यटकको चाहिँ आगमन पूर्ण रूपमा हुँदैन भन्ने हामीलाई ज्वलन्त उदाहरण जस्तै पोखरा ठुल्ठुलो सिटीहरूमा चाहिँ स्थानीय क्षेत्र होटल सङ्घ, होटल व्यवसायीले पनि ठुल्ठुलो विकासहरू गरेको छ र स्थानीय सरकारलाई टेवा पुर्याएको छ र आफैमा पनि आर्थिक सम्पन्न भएको छ। र इलाम भनेको एउटा पहाडी ठाउँको, पहाडी भूभागको एउटा सानो सहर हो अरूको तुलनामा। रै भए पनि हामी होटल व्यवसायी सङ्घले चाहिँ होटल व्यवसायीहरूले चाहिँ स्थानीय सरकारलाई सपोर्ट गर्नुको लागि विभिन्न चाहिँ सहकार्य, विभिन्न कार्य इभेन्टहरूमा सहकार्य गर्ने चाहिँ स्थानीय चाहिँ सांस्कृतिक वेशभूषा झल्किने खालको इभेन्टहरूमा चाहिँ स्थानीय कलाकारहरूलाई मौका दिने, उहाँको कलाहरूलाई प्रस्तुत गर्ने चाहिँ गरिराखेको अवस्था छ।
म उद्यमीतिर गएँ। स्थानीय सरकारले स्थानीय उत्पादनलाई प्रोत्साहन गर्दै गर्दाखेरि महिला उद्यमीहरूले उत्पादन गरेको वस्तुहरू चाहिँ बजार जानका लागि सांस्कृतिक र वातावरण पक्षलाई पनि हेरेर अगाडि बढेको छ कि छैन? उत्पादन चाहिँ जुन संस्कृतिसँग जोडिने खाले उत्पादन पनि छ कि व्यवसाय गर्ने किसिमको मात्रै उद्योगहरू सञ्चालन भएका छन्?
हामीले चाहिँ उद्योग वाणिज्य अन्तर्गत चाहिँ उद्यमीले उत्पादन गरेका सामानहरूलाई चाहिँ सांस्कृतिकसँगै जोडेर अगाडि बढाइरहेछौँ। किनभने हामीले जस्तो लिम्बू कल्चरमा लिम्बू आफ्नै लिम्बूमा आफ्नो कल्चर छ, त्यसमा चाहिँ तपाईँले भन्नु त्यो स्थानीय लिम्बूहरूको कल्चरमा उत्पादन भएको अब जस्तो तुम्बा भनौँ न, तुम्बा अनि उहाँहरूको त्यो सुकुटी वाचिपा, त्यसलाई चाहिँ हामीले पर्यटनसँग जोडेरै सिलगढीमा मेला लाग्दाखेरि लगेका थियौँ, लिम्बू कल्चरसहित लगेका थियौँ।
वाचिबा।
त्यहाँ हुँदाखेरि एकदम उहाँहरू चाहिँ छक्क पर्नुभयो क्या, यस्तो पनि कल्चर रहेछ, यस्तोलाई हामीले प्रमोट गर्नुपर्दो रहेछ भनेर। यस्ता कल्चरहरूलाई चाहिँ हामीले प्रमोट गर्नै पर्ने रहेछ। अब हामी यस्तो कल्चरलाई चाहिँ सँगसँगै इन्डियामा कलकत्तामा पनि लानुपर्छ भनेर कलकत्तासम्म पनि त्यहाँको सांस्कृतिक र कल्चरलाई हामीले जोडेर लिम्बू कल्चरलाई कलकत्तासम्म पनि व्यापार बिजनेस गर्नका लागि लगेका छौँ। अनि त्यसपछि हामीले चाहिँ त्यहीँ उत्पादन भएका हामीले विभिन्न कार्यक्रममा चाहिँ सबै कल्चरललाई समेटेर कार्यक्रम गरिरहेका छौँ। जस्तै राई याक्थुम्बालाई हामीले सँगसँगै लगेका छौँ, लिम्बू सँगसँगै गुरुङलाई पनि लगिरहेका छौँ, जस्तै बाहुनलाई पनि समेटेका छौँ, किनभने बाहुनको पनि आफ्नै विशेषता छ। त्यहाँ बाहुनले उत्पादन गरेको खिर, अरू जातलाई त खिरहरू थाहा हुँदैन, ढकने थाहा हुँदैन। त्यस्तो उत्पादन महिला उद्यमीलाई उत्पादन गर्न लाएर हामीले विभिन्न ठाउँमा चाहिँ त्यस्ता उत्पादित स्थानीय रैथानेसँग समेटेर चाहिँ हामीले सबै क्षेत्रका के अरे जात जाति, सबै क्षेत्रका सांस्कृतिक सबै क्षेत्रका उसलाई चाहिँ समेटेर हामीले चाहिँ प्रत्येक महोत्सवमा, स्टलमा अथवा कार्यक्रममा चाहिँ हामीले स्थानीय स्तरका खाद्यान्नहरूलाई चाहिँ उत्पादनमा गरेर चाहिँ महिलाहरूलाई आय आर्जनमा अगाडि बढाएका छौँ।
गणेश सर, पर्यटन क्षेत्रमा स्थानीय सरकारले लगानी गर्दै गर्दाखेरि यहाँको स्थानीय संस्कृति र वातावरण संरक्षणको बारेमा चाहिँ स्थानीय सरकारले कस्तो रणनीति बनाएको छ र कसरी अगाडि बढाउनुपर्छ जुन संस्कृति संरक्षण गर्ने र पर्यटन क्षेत्रको विकास गर्दै गर्दा?
पर्यटकीय स्थलहरूको वातावरण पनि संरक्षण गर्ने कुराको जिम्मेवारी हामीले चाहिँ प्रत्येक प्राय पर्यटकीय स्थलहरूमा एउटा समिति निर्माण गरेका छौँ। जस्तो कि पाटेनागीमा पनि पर्यटन प्रवर्धन समिति छ, हाम्रो नगरको आफ्नै पर्यटन प्रवर्धन समिति पनि छ। यहाँ चियाबारी लगायतका क्षेत्रमा हामी सरसफाइ लगायतका चाहिँ गतिविधिहरू गरेका छौँ। त्यो मन्दिरहरूको पनि सञ्चालन र उसमा त्यसको अनि विशेष गरी इलाम नगरपालिका प्लास्टिक झोलामुक्त नगरपालिका भएको हुनाले पनि हामी वातावरणप्रति सचेत छौँ र फोहोर मैला व्यवस्थापनका सन्दर्भमा यी पर्यटकीय स्थलहरूको नियमित रूपमा नगरपालिकाले नै सरसफाइ गर्ने पनि गरेको छ। अर्को सांस्कृतिक पक्षको कुरा गर्दाखेरि हामीले अहिले पनि कुरा आयो, सिलगढीसम्म चाहिँ हामीले लग्यौँ स्थानीय उत्पादनलाई भनेर। इलाम नगरपालिकाले पनि जस्तो ढाकामा को चाहिँ ढाकाका कपडाहरूमा चाहिँ उत्पादन गर्नको लागि यही आर्थिक वर्षमा 3 महिने ट्रेनिङ दिएर उहाँहरू उद्यमीको रूपमा विकास हुनुभएको छ। त्यो छ। हाम्रो दलित समन्वय नगरको दलित समन्वय समिति मार्फत हामीले परम्परागत हात हतियार बनाउने र परम्परागत पोसाक तयारी गर्ने तालिमहरू यसै पाल नै सञ्चालन गरौँ। त्यसले पनि त्यसलाई चाहिँ प्रवर्धन गर्ने चाहिँ हामीले अपेक्षा लिएका छौँ।
र त्यो विशेष गरी हामीले रैथाने प्रजातिलाई भनौँ न, प्रजातिका परिकार भए, उत्पादन भए, त्यसलाई नै जोड दिएका छौँ। आयातित वस्तु पिज्जा भयो लगायतका हुन्छ नि, ती पक्षभन्दा बिस्किट पनि भनेको कोदोको बिस्कुट, अब चाउमिन पनि त्यो फाफरको चाउमिन बनाउने लगायतका मोमो होइन हो।
नगरपालिकाले त्यो नौमती बाजाको तालिम पनि सञ्चालन गरेको थियो,
अनि हो नौमती बाजाको नि हाम्रो एकदम प्रोफेसनल रूपमा चाहिँ काम गर्दै हुन्छ 9 नम्बर वडा नम्बर 9मा।
त्यो विशेष गरी महिलाहरूका लागि चाहिँ।
अझ महिलाहरूले नै वास्तवमा राम्रो आय आर्जन गर्नुहुन्छ। यसपालि 4 नम्बरमा, 11, 12, 2 नम्बरमा पनि चाहिँ त्यस्ता समूहहरू विकास गरेर हामीले पर्यटनसँगै परम्परागत संस्कृति र यहाँको स्थानीयपनलाई पनि प्रवर्धन गर्न प्रयास गरिरहेछौँ।
म होटल व्यवसायतिर गएँ। होटल सञ्चालन गर्दै गर्दाखेरिको होटल होटल बिचको व्यवसाय व्यवसाय बिचको प्रतिस्पर्धा र सहकार्यको अवस्था कस्तो छ? प्रतिस्पर्धा के छ अनि सहकार्य कसरी गर्नुभएको छ?
केही वर्ष अगाडि चाहिँ हामी होटल व्यवसायीहरूमा एकअर्कामा त्यस्तो सहकार्य अलिकति कमै थियो, अलिकति चेतनाको कमी थियो होला सायद, मलाई पनि लाग्छ। अहिले चाहिँ एकदम हेल्दी सहकार्य र सकारात्मक सम्बन्धहरू चाहिँ विस्तार गरिरहेको अवस्था छ।
तपाईँहरूले सहकार्य गर्दै गर्दा इलाम बजारभित्रका मात्रै होटलहरूसँग सहकार्य छ कि इलाम जिल्लाका अन्य होटलहरूसँगको पनि सहकार्य छ?
हामीले त सहकार्य गर्दा त अब उहाँहरूको पर्यटकहरूको इच्छा अनुसार त फल्ना ठाउँ जाने, हामीलाई त्यहाँको फोन नम्बर कन्ट्याक्ट नम्बर दिनु भनेर भन्दाखेरि हामीले यहाँबाट पाथिभरा के अरे पाथिभरा मन्दिर ताप्लेजुङको चाहिँ त्यहाँसम्मको चाहिँ हामीले सहकार्य गरिरहेका छौँ। इलाम जिल्ला त आफ्नै जिल्ला भइहाल्यो र इलाम जति पनि इलाममा भएको होटलहरूसँग त हाम्रो सहकार्य भइ नै हाल्छ। एउटा होटलमा प्याक भयो भने अर्को होटलमा सहज वातावरण बनाइदिने, राम्रो आतिथ्यका साथ उहाँहरूले नदेखेको ठाउँमा पनि गाडी भनिदिएर हुन्छ कि आफै गएर सहयोग गरेर हुन्छ कि त्यो खालको चाहिँ हामीले सहकार्य गरेर पर्यटकहरूलाई बढीभन्दा बढी सेवा दिने चाहिँ दिइराखेको अवस्था छ।
यसमा कहिलेकाहीँ होटलमा हस्पिटालिटीको पनि कुरा उठ्छ, के छ यसमा? तपाईँहरू अब त्यो सबै सेवा त होटलले पुर्याउन नसक्ला, तर त्यसलाई सुधार गर्नका लागि व्यवसायीहरू बिचको चाहिँ समन्वय के छ?
हजुर धन्यवाद। यो होटल व्यवसायमा धेरै कुरोहरू छ। हस्पिटालिटीको कुरा गर्दाखेरि हामीसँग चाहिँ दक्ष कुक वेटर चाहिँ नभएको कारणले पनि हामीलाई त्यस्तो खालको समस्याहरू बेला बखत के अरे मार्केटमा त्यस्तो खालको समाचारहरू जाने गरेको छ। र चाहिँ जति पनि यो दक्ष जनशक्तिको अभाव चाहिँ के कारणले भयो भन्दाखेरि अहिले नेपालमा केही पनि छैन, इलाममा केही पनि छैन। होटलमा बसेर पनि हामीले अलिकति अपमानित अहिले पछिल्लो समय पो यो होटल व्यवसाय भनेको चाहिँ एउटा पर्यटनसँग डाइरेक्ट जोडेको रहेछ भन्ने खालको थोर बहुत नानीहरूले बुझेको छ, जनसमुदायले बुझेको छ र जागिरको खोजीमा आउँछ। अघिल्लो समयमा त होटल भनेको एउटा भट्टी हो, होटलमा चाहिँ काम गऱ्यो भने हामी अपमानित हुन्छौँ, कहाँ काम गर्छौ भन्दाखेरि होटलमा गर्छु भन्दा पनि उनीहरूले चाहिँ हिचकिचाउने त्यस्तो खालको समस्याहरू थियो। तर अहिले त्यो पछिल्लो समय चाहिँ हटेर गएको छ र हामीलाई अझै पनि एउटा संस्था, कुनै पनि संस्था चाहिँ दक्ष जनशक्ति उत्पादन गर्ने कुनै पनि संस्था नभएको कारणले गर्दाखेरि र विदेश पलायन हुने कारणले गर्दाखेरि हामीले हस्पिटालिटीमा चाहिँ के अरे पूर्ण रूपमा दिनु नसकेकै जस्तो लाग्छ। र आफूले घरको ओनरले मात्रै गर्नु त्यो हरेक ठाउँ हेर्नु सकिँदैन र पनि अब मैले चाहिँ भरसक आफै पनि खटेर र मेरो नानी बाबुहरू, मेरो स्टाफहरूलाई चाहिँ मैले प्रत्येक रूपमा एकदम माया गरेर उनीहरूलाई टिप्स दिएर हुन्छ कि बेला बखत राम्रो परिकार पकाएर खुवाएर हुन्छ कि सम्झाइ बुझाइ गरेर उहाँहरूलाई चाहिँ मैले जानेको सिकेको अनुसार चाहिँ उहाँहरूलाई गेस्टहरू भनेको यस्तो हो, गेस्टहरू भनेको जहिले पनि हामीले चाहिँ स्वागत सत्कार गर्नुपर्छ, उहाँहरू भनेको हामीभन्दा उहाँहरू बोस्ट हो, बोस्टलाई चाहिँ बोस्ट साथै भगवान् हो, उहाँलाई चाहिँ सेवा सुविधा चाहिँ कमी कमजोरी गर्नु हुँदैन भनेर पटक पटक मैले मेरो स्टाफहरूलाई भन्ने गरेको छु।
यहाँको पर्यटन क्षेत्रले महिलाहरूको आर्थिक अवस्था अथवा महिलाहरूलाई आत्मनिर्भर बनाउनका लागि उद्यमी र उद्योग वाणिज्य सङ्घले के के गरिरहेको छ?
महिला उसै त एकदमै शब्दै राम्रो छ, किनभने महिला मातृवात्सल्य हुन्छन्। उनीहरू जस्तो सुकै काममा पनि दुःख सुख जस्तोमा पनि उनीहरू पचाउन सक्ने क्षमता हुन्छ उहाँहरूको, उद्यमीहरूको। किनभने एउटा महिलाले महिलैसँग जोडिएको छ उद्यमी पनि, एउटा महिलाले चाहिँ घरको व्यवहार गर्नका लागि, एउटा घरलाई सफल बनाउनलाई, स्वर्गीय बनाउनलाई यति भूमिका खेलेको हुन्छ, त्यसै त्यो घर स्वर्गीय बन्दैन। त्यसैले त्यो घर स्वर्गीय बनाइरहँदाखेरि त्यो महिलाहरूले, उद्यमीले उत्पादन गरेका सामानहरूलाई पनि त्यसरी नै आफूलाई सक्सेस बनाउनलाई त्यसरी नै लागि परेका हुन्छन्। तसर्थ महिला उद्यमीहरूले चाहिँ आफ्नो व्यवसायलाई चाहिँ उद्योग वाणिज्य अन्तर्गत चाहिँ उद्यमीहरूलाई आय आर्जनमा एकदमै अगाडि बढाइरहेछ। जस्तो उदाहरण स्वरूप भन्छु म, हाम्रो इलाममा धेरै महिला दिदीबहिनीहरू, म 70% चाहिँ महिला उद्यमीले नै ओगटेको छ, उद्यमी नै छन् इलाममा। उद्योग के अरे घरेलुको गर्दाखेरि त्यसमा चाहिँ सबै महिलाहरू सफल छन् भन्ने पनि छैन र धेरै महिलाहरू चाहिँ त्यसमा एकदमै आर्थिक रूपमा सम्पन्न छन्। एक त महिलाहरू, इलामका महिलाहरू इलामी हुन्छन्, उद्यमी हुन्छन्, त्यसर्थ एकदमै आर्थिक रूपमा सम्पन्न पनि छन् उद्यमीहरू। एउटा उद्यमीले जस्तो के अरे सुषमाकै उद्योगमा भनौँ न, 43 जना महिला उद्यमीलाई रोजगार दिएको छ। त्यो महिला उद्यमीलाई चाहिँ आर्थिक रूपमा सम्पन्न छैन भन्न सकिँदैन। उसलाई 43 जना महिलाहरूलाई रोजगार दिइरहँदा त्यहाँ आर्थिक पाटो जोडिन्छ। त्यो महिला दिदीबहिनीहरूलाई चाहिँ रोजीरोटी अथवा उहाँहरूको परिश्रम दिँदाखेरि पनि महिनामा त्यो बहिनीले चाहिँ 2 लाखदेखि 2.5 लाख रुपियाँ पे दिनुपर्दो रहेछ। भनेपछि उद्यमीहरू आर्थिक रूपमा एकदमै अब्बल छन्, सफल छन्। उहाँहरूलाई चाहिँ म एकदमै उद्योग वाणिज्य सङ्घले हामीले चाहिँ के गरिरहेछौँ भने उद्यमीहरूलाई बिचबिचमा उहाँहरूका समस्याहरूलाई कोर्डिनेसन गरेर छलफलमा ल्याउँछौँ, उद्यमीहरू भेला गर्छौँ, उहाँहरूका समस्याहरूको समाधान गर्न हाम्रो उद्योग वाणिज्य सङ्घको लक्ष्य छ र उद्यमीहरूको उत्पादनलाई चाहिँ हामीले आर्थिक रूपमा उत्पादनलाई बजारीकरण गरेर आर्थिक रूपमा सफल बनाउनको लागि चाहिँ उद्योग वाणिज्य सङ्घको एकदम ठुलो भूमिका छ।
गणेश सरले अघि पनि भन्नुभयो, स्थानीय उत्पादनलाई व्यावसायिक बनाउनका लागि स्थानीय सरकारले लगानी पनि गरिरहेको छ, कहिले तालिमका कार्यक्रम सञ्चालन गरेको छ, कतिपय ठाउँमा अनुदान पनि दिँदै आएको छ व्यावसायिक बनाउनुपर्छ भनेर। के छ त्यो कार्यक्रम कतिको प्रभावकारी छ उद्यमीहरूका लागि, कस्तो देख्नुभएको छ?
धन्यवाद। स्थानीय सरकारले आफ्नो पाटोबाट एकदम गरिरहेछ, गरेको छैन भन्दिनँ, किनभने हामीसँग जोडिएका उद्यमीहरू स्थानीय सरकारले चाहिँ वडा वडामा आफ्नै उद्यमी, आफ्नो महिला दुईजना त्यहाँबाट चाहिँ दुईजना त्यस वडा वडामा चाहिँ महिलाहरू जनप्रतिनिधि भइरहँदाखेरि चाहिँ कस्तो विडम्बना रह्यो भने स्थानीय सरकारले चाहिँ निजी क्षेत्रसँग अलिकति उद्यमीसँग कोर्डिनेसन नगरेको हो कि भन्ने कुरा पनि देखिरहेछ। किनभने त्यहाँ स्थानीय सरकारले चाहिँ आफ्नो आफ्नो वडामा जनप्रतिनिधिहरू महिलै भइरहँदा अब महिलाहरूबाटै चाहिँ त्यही वार्डमा चाहिँ कार्यक्रम भइरहेको छ र हामी उद्यमीहरूसँग चाहिँ अलिकति कोर्डिनेसन गरेर काम गर्न चाहिँ यो हाल समयमा चाहिँ अलिकति सकिरहेको छैन। किनभने पहिला पहिला चाहिँ अब जनप्रतिनिधिहरू योभन्दा अगाडि चाहिँ हाम्रो उद्योग के अरे उद्योग वाणिज्य सङ्घका महिला उद्यमी अथवा उद्यमी समग्र जिल्लाका उद्यमीसँग चाहिँ स्थानीय सरकारले कोर्डिनेसन गरेर ल तपाईँहरू यो गर्नुहोस् यो गर्नुहोस् भनिरहँदाखेरि अहिले चाहिँ आएर जनप्रतिनिधिहरू आफै महिला भएकोले आफू आफू काम गरिरहनु भएको छ र उहाँहरूको काम कति सक्सेस भएको छ भन्ने कुरा चाहिँ हामीमा डाटा छैन। किनभने उहाँहरू कहाँ कहाँ के के गरिरहनु भएको छ हामीसँग कोर्डिनेसन छैन र यसमा चाहिँ महिला उद्यमीहरू कति उत्पादन भइरहेछ, स्थानीय सरकारले कति गरिरहेछ भन्ने कुरा चाहिँ त्यति हामी स्थानीय निजी क्षेत्रलाई चाहिँ थाहा नभएको भएको कारणले गर्दाखेरि चाहिँ म महिलाहरूलाई चाहिँ उत्पादन गरेका सामानहरूको चाहिँ जति महिला उद्यमी हुनुहुन्छ ती उद्यमीहरूलाई चाहिँ उद्योग वाणिज्य सङ्घमा आएर दर्ता गर्नुहोस् अनि तपाईँहरूको बायोडाटा लिन्छौँ, तपाईँहरूको उद्यमी व्यवसायीहरूको के छ अवस्था हामी त्यो बुझ्थ्यौँ भन्ने चाहिँ हामीलाई लागेको छ, तर उहाँहरू हामीसँग अहिलेसम्म आइरहनु नभएको अवस्था छ।
पर्यटन क्षेत्रको विकास र पर्यटनलाई भविष्यसम्म लैजानका लागि नगरपालिकाले कस्तो रणनीति र योजनाहरू बनाएर काम गरिरहेको छ?
इलामको पर्यटन भनेको इलाम नगरपालिकासँग मात्रै नभएर एउटा भेगै हो यो, होइन, एउटा भेगको सन्दकपुरसँग विशेष गरी यो इलाम नगरपालिकामै मात्रै आउने पर्यटकहरूलाई मात्रै भन्दा पनि हामीले विशेष गरी माईपोखरी र सन्दकपुर आउने पर्यटकहरूलाई लक्षित गरेर र अर्को कुरा चाहिँ पाथिभरा जाने पर्यटकहरूलाई यहाँ अड्याउने रणनीति बनाउने एउटा दीर्घकालीन सोच अनुरूप दीर्घकालीन योजना र अल्पकालीन पनि कामहरू गरिरहेछौँ।
यहाँबाट सन्दकपुरसम्म जोडिन्छ।
जस्तो कि सन्दकपुर जाने, माईपोखरी र सन्दकपुर जाने पर्यटकहरूलाई लक्षित गरेर हामीले बिबड्याङटेकमा एउटा पर्यटन सूचना केन्द्र, त्यो ड्राइभर टुर र टुर गाइडहरूको क्लब गरेर उहाँहरूलाई प्रशिक्षित गरेको कारण त्यही हो। सो उहाँले चाहिँ यताबाट जान, उता इन्डियाबाट जान भन्दाखेरि यताबाट जान चाहिँ पर्यटकलाई सहज होस् होइन, एउटा भाडा दरदेखि लिएर सुरक्षाको हिसाबले पनि सहजीकरण होस् भनेर त्यसरी यो रणनीति बमोजिम गरेका छौँ। अर्को कुरा, यही बाटोबाट इलाम नगरपालिका हुँदै चाहिँ लाखौँको सङ्ख्यामा वार्षिक रूपमा पर्यटकहरू जानुहुन्छ, धार्मिक पर्यटकहरू विशेष गरी। अनि इलाममा पर्यटकीय गतिविधि बढेन, अर्थात् चाहिँ पहिलेको तुलनामा, विगतको तुलनामा जुन चाहिँ एउटा साख थियो इलाम क्षेत्रको त्यो गुम्दै गयो। पहिलेको तुलनामा चाहिँ पर्यटकहरूको आगमन आकर्षण चाहिँ घट्यो भन्नुमा चाहिँ वास्तवमा अहिले पर्यटकीय गन्तव्यहरूमा पनि प्रतिस्पर्धा छ होइन। अब हामीले पहिले चाहिँ पहाडको रानी भनेर चाहिँ जुन मान्छेहरू आइरहनुहुन्थ्यो त्यसको चाहिँ त्यसैले मात्रै सधैँभरि धान्ने अवस्था नहुँदाखेरि अब नयाँ पर्यटकलाई पुलिङ गर्न चाहिँ के हो, पुलिङ फ्याक्टर के हो भनेर चाहिँ हामीले एउटा परिकल्पना के हो भने इलाममा चाहिँ एउटा मर्यादित किसिमको रात्रि जीवन, राति खाना जसलाई हामी नाइट लाइफ भन्छौँ होइन, त्यसमा जोडिएका धेरै छन्। अब त्यसमा त्यो चाहिँ सम्भावना देखेको छ। त्यसरी भारतीय जो नेपाली भाषी भारतीयहरू जुन चाहिँ पाठेघर जानुहुन्छ उहाँहरू एकदम कल्चरप्रति सचेत होइन, एउटा कल्चरल कुरा रैथानेपन, नेपालीपनमा चाहिँ जुन लगाव छ उहाँहरूलाई नै लक्षित गरेर हामीले यी होमस्टेहरूमा रैथाने प्रजातिका परिकारहरू बनाउन चाहिँ हामीले तालिम सुरुवात गरेको। यो चाहिँ जुन चाहिँ हामीले ऐतिहासिक चिया बगानको सौन्दर्यीकरणको लागि डिपिआर भनौँ, त्यो अन्तर्गत चाहिँ विशेष गरी दुईवटा फाउन्टेनहरू बनाउने जो चाहिँ लाइट र म्युजिक सहितको, त्यसको चाहिँ एउटा पोखरीको टेन्डरै भइसकेको छ। अनि त्यहाँ चाहिँ फोटो स्टेसनहरू बनाउने त्यो चियाबारी क्षेत्रहरू सौन्दर्यीकरण गर्ने ताकि अनि अर्को गर्दाखेरि हामीले चाहिँ विशेष गरी त्यसको लागि नगरपालिकाले मात्रै गरेर पनि हुँदैन, औद्योगिक व्यवसायहरू होइन, होटल व्यवसायहरू सबैसँग सहकार्य गरेर एउटा चाहिँ मर्यादित किसिमका दोहोरी साँझहरू हुन सक्छन्। अहिलेका अवस्थाका वर्तमान पर्यटकहरूको चाख बमोजिमका होइन, खानेकुरा त्यही अनुसारका हुन सक्छ, सुरक्षासहितको चाहिँ रात्रि लाइफ भनेर त्यो अवधारणा बमोजिम हामीले योजनाबद्ध रूपमा चाहिँ काम थालनी गरेको अवस्था छ। र समग्र पर्यटन क्षेत्रको यो भेगकै चाहिँ एउटा गुरु योजना निर्माण गर्नुपर्छ भन्ने कन्सेप्टमा आधारित भएर नै हामीले एउटा प्रस्ताव पेस गरेर त्यो बमोजिम काम गर्ने चाहिँ सोच अघि बढाएका छौँ।
तपाईँले व्यवसाय सञ्चालन गर्दै गर्दा र अरू व्यवसायलाई हेर्दै गर्दा स्थानीय सरकार र सङ्घीय सरकारले होटल व्यवसाय र पर्यटनसँग जोडेर के काम गर्नुपर्ने देख्नुहुन्छ?
धन्यवाद। स्थानीय सरकार र व्यवसाय साथै होटल व्यवसाय भनेको नङ र मासु जस्तो भएर काम गर्नुपर्ने अवस्था छ। पर्यटनसँग प्रत्यक्ष जोडिएको होटल व्यवसाय जोडिएको कारणले गर्दा पनि पर्यटनहरूको भावना चाहिँ डाइरेक्ट स्थानीय सरकार अफिसमा गएर बुझ्नुहुन्न कि डाइरेक्ट यातायात सङ्घ र होटल व्यवसाय सङ्घमा चाहिँ डाइरेक्ट कन्ट्याक्ट हुने भएको कारणले पहिलो एक नम्बरमा भेट हुने भएको कारणले गर्दाखेरि उहाँका गुनासोहरू हामी मार्फत मात्रै स्थानीय तहसम्म पुग्छ होला जस्तो मलाई लाग्छ। सायद हामीले जुन प्रकारको सूचनाहरू दियौँ र यहाँ आइसकेपछि त्यो खालको चाहिँ उहाँहरूले चाहिँ अब सुविधाहरू अलिक कमै पाएको अवस्था छ र आगामी दिनहरूमा चाहिँ होटल व्यवसायसँगै चाहिँ एकदमै नजिक भएर सहकार्य गर्यो भने मात्रै पक्कै पनि टुरिज्ममा प्रमोसन हुन्छ होला जस्तो लाग्छ मलाई।
इलाम घुम्न आउने पर्यटकहरूले महिलाले यहाँ उत्पादन गरेका वस्तुहरू कस्ता कस्ता खाले वस्तुहरू लानुहुन्छ र त्यो अनुसारको उत्पादन चाहिँ पुर्याउन सकेका छन् कि छैनन्?
महिला उद्यमीले उत्पादन गरेको सामानै अब कोसेली इलामको कोसेलीको रूपमा गइरहेछ।
कोसेलीको रूपमा इलाम आउने पर्यटकले कोसेलीको रूपमा।
जस्तो तपाईँले भन्नुपर्दाखेरि ललिपप, इलाममा आएर कतिजनालाई ललिपप लानु, ललिपप ललिपप भन्नुहुन्छ, त्यो मिठाई त लान्न हो भने त बच्चाले खाने भन्नुहुन्छ, होइन यस्तो खालको ललिपप कतिलाई ललिपप भन्ने पनि थाहा हुँदैन। तसर्थ उहाँहरूले त्यो नाम सुनेर नलाई पनि त्यो देखेर पनि इलाममा चाहिँ ललिपप चाहिँ एकदमै धेरै कोसेलीको रूपमा गइरहेछ। र पहिला मैले 50 साल 55देखि 60 सालसम्म अगाडिमा व्यापार गर्दाखेरि मेरो पनि कोसेली थियो होटल सँगसँगै, त्यसमा गर्दाखेरि 2-3 वटा ललिपपको मात्रै उद्योग थियो भने अहिले प्राय महिला दिदीबहिनीहरूले चाहिँ यी नगरपालिकामा मात्रै पनि 15देखि 20वटा ललिपप उद्योग खोल्नु भएको छ। त्यो किन भन्दाखेरि कोसेलीको रूपमै गएर नै हो। हामीले हेर्न सक्छौँ त्यो फिक्कल कन्याममा चाहिँ इलाममा उत्पादन गरेका, इलामकै सदरमुकाम इलाममै नगरपालिकामा उत्पादन भएका सामान चाहिँ हामीले अन्तुमा, फिक्कलमा, तपाईँलाई विभिन्न जिल्लाका विभिन्न रिमोट जिल्लामा चाहिँ यहाँ उत्पादन गरेका सामानहरू बिक्री भइरहेछ। जस्तो उदाहरण म कालिम्चोक जाँदाखेरि त्यो कालिम्चोकमा चाहिँ इलामेली ललिपप भनेर त्यो कालिम्चोकको मेन डाँडामा पनि त्यो बेच्न राखिरहेको थियो। मलाई यति खुसी लाग्यो कि हाम्रो इलाममा उत्पादन गरेका सामानहरू चाहिँ यसरी गाउँ गाउँमा, सहर सहरमा, गाउँका रिमोट रिमोट स्तरमा पनि, पर्यटकीय स्तरमा पनि इलाममा उत्पादन गरेका सामानहरू कोसेलीको रूपमा बिक्री हुँदो रहेछ भन्ने कुरा लागेर मलाई एकदमै गर्व भयो, खुसी लागेर सबैलाई सुनाएँ, इलामको सामान यहाँ पनि पाउँदो रहेछ, वहाँ पनि पाउँदो रहेछ भनेर साथीहरूलाई पनि देखाएँ। त्यसर्थ के भन्न चाहन्छु भने इलाममा उत्पादन भएका कोसेलीका रूपमा बनाइएका जति पनि सामानहरू छ त्यो मेरो विचारमा चाहिँ अझै क्वालिटी अझ जति छ त्यसो अझ क्वालिटीको बनायो भने अझ राम्रो हुने थियो। अहिले क्वालिटीमा त निकालिरहनु भएको छ हाम्रो सुषमा बहिनीले, सुषमा बहिनी, दिपा बहिनीहरूले, धेरै उद्यमी दिदीबहिनीहरूले निकालिरहनु भएको छ। त्यसमै अघि सरले भन्नुभयो रैथाने कोदोको चक्लेट भर्खरै हाल निकालिरहनु भएको छ, त्यो एकदम मिठो छ। त्यो कोदोको चक्लेट अब मार्केटमा एकदम राम्रो आउँछ होला, किनभने त्यो ललिपपभन्दा मिठो र स्वादिष्ट र अर्ग्यानिक लागेको छ मलाई चाहिँ। तसर्थ त्यो हामीले इलाममा उत्पादन गरेका सामानलाई चाहिँ हामी स्थानीय स्तरका महिला उद्यमीले नि, स्थानीय महिला उद्यमीले चाहिँ प्रचार प्रसार गरेर त्यसको अझ माथिसम्म अझ हामीले प्रचार प्रसार गरेर चाहिँ इलामका कोसेलीहरूलाई चाहिँ बजारीकरण गर्नु हाम्रो दायित्व हो। र हामी स्थानीय सरकार, होटल व्यवसायी, हामी महिला उद्यमी सबै क्षेत्रको मिलेर चाहिँ इलाममा उत्पादन भएका वस्तुहरूलाई चाहिँ कोसेली रूपमा बेच्न सक्छौँ। जस्तो होटलमा पनि हामीले उत्पादन भएका कुचो यहाँबाट लाने भनेको एकदम धेरै कुचो पनि छ, कुचो छ, अनि वाचिपा छ, वाचिपा चाहिँ खानुहुन्छ तपाईँले त्यो हुन्छ नि जाँडमा लाउने मर्चा पनि एकदमै धेरै जान्छ।
मर्चा।
त्यो उद्यमीकै उत्पादन हो, त्यो गाउँमा उत्पादन गरेको मर्चा पनि मेरो विचारमा चाहिँ यहाँ खोजी खोजी अहिले गेस्टहरूले चाहिँ बाहिरबाट आउने गेस्टहरूले लगिरहनु भएको कारणले गर्दा यहाँ इलाममा उत्पादन भएको जति सामान छ त्यो खेर जानु परेको छैन, कोसेलीकै रूपमा गइरहेछ।
हामी समय पनि अन्तिममा आइरहेका छौँ। महिला उद्यमीहरूले व्यवसाय सञ्चालन गर्दै गर्दाखेरि सरकारले अहिलेसम्म गरेको लगानी गरिरहेको छ, त्यसबाट सहयोग पनि भइरहेको छ। भोलिका दिनमा के गर्नुपर्ने देख्नुहुन्छ?
भोलिका दिनमा त हामी उद्यमीलाई सबभन्दा मेन भनेको आर्थिकको समस्या हुन्छ, आर्थिकको पाटोले पनि छुन्छ। जेसुकै व्यवसाय गर्नलाई आर्थिकको सबभन्दा पहिले आवश्यकता पर्छ। उद्यमीहरूलाई चाहिँ प्रोत्साहन गर्न, उद्यमीलाई उत्पादन गर्न र उद्यमीका उत्पादनलाई चाहिँ स्थानीय सरकारले चाहिँ सपोर्ट गरेन भने यहाँ केही पनि हुँदैन। उहाँहरूलाई चाहिँ स्थानीय सरकारले चाहिँ उद्यमीहरूलाई एकदमै प्रमोट गर्नुपर्छ। स्थानीय सरकारले चाहिँ उहाँहरूलाई आर्थिक रूपमा हुन्छ कि तपाईँलाई कम कस्ट मूल्यमा ऋण अनुदान दिने हो कि ऋण दिने हो कि अनि अनुदानै व्यवसायी रूपमा उद्यमी हेरेर, मलाई लाग्छ उद्यमी हेरेरै अनुदान पनि दिनुपर्छ कि। किनभने जस्तो उदाहरणको लागि धेरै अब चुनौतीहरू पनि छन् उद्यमीहरूको, जस्तो महामारी आउँछ, अब के अरे छिनछिनमा तपाईँको स्ट्राइक भइदिन्छ, तपाईँको छिनछिनमा आन्दोलन हुन्छ, छिनछिनमा तपाईँको बजार बन्द हुन्छ। त्यो भइरहँदा व्यापारीहरू, व्यवसायी, उद्यमीले उत्पादन गरेका सामानहरू एकदमै लस्ट भएर गइरहेको अवस्थामा त्यस्तो अवस्थामा चाहिँ निजी क्षेत्रले भन्दा पनि स्थानीय सरकारले चाहिँ त्यस्ता उद्यमीहरूलाई चाहिँ प्रोत्साहन दिनुपर्छ, लगानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
धन्यवाद। अब गणेश सर, हामी अन्तिममा छौँ। इलामको पर्यटन क्षेत्र प्रवर्धन गर्नका लागि स्थानीय सरकारले कोशी प्रदेशसँगको समन्वय के छ र कोशी प्रदेशले पर्यटन क्षेत्रमा के गर्नुपर्छ लगानीको कुरा, र यहाँ लगानी गर्दै गर्दाखेरि चाहिँ विकास निर्माण बढाउँदै गर्दाखेरि जोखिमको अवस्था के छ र त्यसलाई चाहिँ त्यो जोखिम नियन्त्रण गर्नका लागि नगरपालिकाले कस्तो योजना बनाएको छ?
कोशी प्रदेश सरकारले पर्यटन वर्ष घोषणा गरिरहँदा यो इलामको पर्यटनलाई चाहिँ प्रवर्धन गर्नको लागि विशेष गरेर यहाँका पर्यटकीय धरोहरहरू, सम्पदाहरू र पर्यटन आकर्षणका केन्द्रहरूलाई जोडिने गरी अघि मैले भने जस्तो एउटा गुरु योजना बनाउनको लागि प्रदेश सरकारले त्यसमा पहल कदमी लिनु आवश्यक छ।
होइन, ती प्रत्येक चाहिँ लाइक क्षेत्रका चाहिँ पर्यटकीय पक्षहरूलाई जोडिने काम गर्नुपर्छ। अर्को कुरा नगरपालिकाले, इलाम नगरपालिका लगायत अन्य स्थानीय तहले पहिचान गरेका होइन, पर्यटन विकासका लागि पहिचान गरेका क्षेत्र र जुन चाहिँ प्रस्ताव गरिएका प्रोजेक्टहरू छन् त्यसलाई प्राथमिकता दिएर लगानीको वातावरण बनाइदिने वा प्रदेश सरकारको लगानी सुनिश्चित गरिदिनुपर्छ। त्यो भयो भने चाहिँ पर्यटनको अलिकति रूपान्तरणकारी रूपमा केही चाहिँ परिवर्तन देखिने गरी वास्तवमा सुधार आउन सक्छ। र पर्यटनकीय गतिविधि सञ्चालन गर्नको लागि प्राथमिकतामा काम गरिरहँदा जोखिमहरू पनि धेरै नै छन्। वास्तवमा वातावरणीय जोखिम छन् होइन, लगायत सांस्कृतिक पक्षका जोखिमहरू पनि छन्। वातावरणीय जोखिमलाई हेर्दाखेरि विशेष गरी हामीले अब नयाँ ट्र्याक निर्माण गर्न नदिने चाहिँ नीति लिएको छ। हामी नयाँ ट्र्याक खन्नै दिने, विगत केही आर्थिक वर्षदेखि नै इलाम नगरपालिकाले सडक बढाउन चौडा गर्न नदिने नीति लिएको छ। पर्यटकीय पहुँच मार्गहरू निर्माण गर्दै गर्दा पनि हामीले त्यसरी अब बाटो सडक बनाउने भन्दा पनि त्यहाँ पदमार्गमा हामीले जोड दिएका छौँ, पदयात्रामा आधारित पर्यटनमा त्यसरी जोड दिएका छौँ। र अर्को यो आगामी अवधिको एउटा ठुलो कार्यक्रमको रूपमा हामीले प्राङ्गारिक कृषि प्रवर्धन कार्यक्रम भनेर आएको छ। यसमा प्रदेश सरकार र सङ्घ सरकारको पनि लगानी हुन्छ। यसले पनि वास्तवमा यहाँका चाहिँ प्राङ्गारिक उत्पादनहरू होइन, रैथाने बालीहरू यिनीहरूको रूपमा इलामलाई चाहिँ एउटा यसको यसलाई प्रसिद्ध गरेर यसलाई प्रचार प्रसार गरेर पर्यटन गतिविधिमा सुधार हुने अपेक्षा हामीले गरेका छौँ। र प्लास्टिक मुक्त क्षेत्र त भन्यौँ, यसलाई अझ नियमन गरेर लैजानुपर्ने आवश्यकता छ, त्यसमा पनि हामी जोड दिइरहेका छौँ। अघि भने मैले अब सांस्कृतिक सँगसँगै सांस्कृतिक सम्पदाहरूको संरक्षण र सांस्कृतिक पक्षको रूपमा ती पक्षलाई चाहिँ अझै प्रवर्धन गर्ने दिशामै हामी हाम्रो नीतिगत र कार्यक्रमिक प्रयास रहेछ भने जस्तो नाइट लाइफ पनि एउटा चाहिँ कल्चरल नाइट लाइफ होस् होइन, खाद्यान्न पनि चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ परम्परागत मौलिक खाद्यान्न परिकार होस् होइन, एउटा चाहिँ हस्पिटालिटीको उसमा नै हामीहरूको आगामी वर्ष आर्थिक वर्षमा त्यसरी परम्परागत पोसाकमा चाहिँ होटल व्यवसायहरू त्यहाँका कामदारहरू हुन् भनेर तिनै पक्षहरूलाई प्रवर्धन गर्न पनि हामी चाहिँ लागिरहेका छौँ।
हस् त, धन्यवाद। आर्थिक पर्यटनसँग जोडेर इलामको अवस्था र भोलिको सम्भावनाको विषयमा आज हामीले इलाम नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत गणेश कुमार खड्का, होटल व्यवसायी पविमाया गुरुङ र उद्योग वाणिज्य सङ्घ इलामकी उपाध्यक्ष दिव्या भट्टराईसँग कुराकानी गरेका छौँ। सबैजनालाई धन्यवाद।